वैकल्पिक शक्तिको रूपमा उभ्याउन समाजवादी र राजपा एकताका लागि वार्तामा छन्। एकताका लागि राजपाले समाजवादीलाई सरकार छाडेर आन्दोलनमा जान शर्त सारेको थियो। समाजवादीको भर्खरै सकिएको संघीय परिषदको बैठकले सरकारका बारेको निर्णय गर्ने जिम्मेवारी कार्यकारिणी समितिलाई दिएको छ। यसले समाजवादी तत्कालै सरकार छाड्ने मनस्थितिमा छैन। यसले दुई पार्टी बीचको एकता अन्यलमा परेको कतिपयको आकलन छ। संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल सरकारबाट बाहिरिएर सडक तथा सदन तताउनु पर्ने राय दिए पनि कार्यकारी अध्यक्ष उपेन्द्र यादवको चाहनामा यसको निर्णय कार्यकारिणी समितिलाई दिनुपर्ने बहुमत सदस्यको राय थियो। आसन्न उपनिर्वाचनको बेला पार्टीले सरकार छाड्दा नराम्रो सन्देश जानेर पार्टीलाई क्षति पुग्ने समाजवादीले निष्कर्ष निकालेको छ।
तत्काल संविधान संशोधन हुने अवस्था त देखिएको छैन, तर पनि फेरि अब यसलाई क्रमिक रूपमा सरकारलाई पार्टीले संविधान संशोधनको निम्ति दबाब दिने, संविधान संशोधन गराउने यो कदम पार्टीले अगाडि चाल्छ। सरकारले सुनेन भने अनि सरकारबाट बहिर्गमन गर्ने बारे चाहिँ हिजो अधिकार कसलाई दिएको छ भने केन्द्रीय कार्य समितिलाई, केन्द्रीय कार्यकारिणी समितिलाई दिएको छ। अहिले सरकार छोड्ने निर्णय भएको छैन।
सरकारमा बसी बसी पनि जनमुखी कामहरू गर्न सकिएनन्, स्वत त्यसको औचित्य समाप्त हुन्छ। यसबेला हामीले जनताको जनमुखी काम गर्ने भन्दा पनि संविधान संशोधनको विषयलाई मुख्य विषय बनाएर गएको हुनाले सरकारसँग वा नेकपाको नेतृत्वमा बनिरहेको सरकारमा बसिरहँदा दुई तिहाई बहुमत पुग्छ, त्यसले मात्रै संविधान संशोधन हुन सक्छ भन्ने राजनीतिक मान्यताका आधारमा त्यहाँ गएको। त्यसो भएको हुनाले संविधान संशोधन गर्ने कुरालाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सकियो भने त्यसको औचित्य पुष्टि हुन्छ भन्ने हाम्रो राजनीतिक विश्वास हो।
दुई पार्टीबीच समानता र समान हैसियतका आधारमा एकता गर्न समाजवादीले आफ्नो केन्द्रीय समितिबाट नीतिगत निर्णय गर्ने राजपाको अपेक्षा थियो, तर त्यसो भएन। यद्यपि राजपाले एकता प्रक्रिया अझै नटरेको बताएको छ।
एकता किन गरिरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ। एकता चाहिँ हामीले वैकल्पिक शक्ति निर्माणको लागि गरिरहेकोले र हामीसँग कुरामा चाहिँ सरकार छोड्ने कुरा नै भएको छ र सरकारमा बसेर वैकल्पिक शक्तिको निर्माण हुँदैन भन्ने कुरा दुवैतिरका नेताहरू करिब करिब सहमत भएका छन्। त्यसैले मलाई लाग्छ सरकार को बारेमा जे आज जे कुराहरू हामीले पनि बिहान न्युजहरूमा पढिरहेछौँ, त्यसैले सरकार चाहिँ उहाँहरूले छोड्नुहुन्छ, त्यो एउटा प्रक्रियाको कुरा मात्र हो र त्यसपछि यो एकता प्रक्रिया सकारात्मक दिशामै अगाडि बढ्छ।
राजनीतिक जानकारहरूले भने सत्ताको लोभले दुई दलको एकता अन्यल बनेको बताएका छन्।
समाजवादी दलसँग एकीकरण गर्छ भन्ने मलाई चाहिँ विश्वास छैन। किनभने एउटा कारण के छ भने राजपा चाहिँ समाजवादी दल सरकारमा छौन्जेल एकीकरणमा नजाने भन्छ। समाजवादी दलले कुनै पनि शर्तमा सरकार छोड्दैन, त्यो कुरा तपाईँ ढुक्क हुनुहोस्। सरकार नछोडेका कारणले पार्टी एकीकरण हुँदैन।
सत्तारूढ नेकपा उठ्नै नसक्ने गरी पतनको बाटोमा गएको र काङ्ग्रेस कमजोर प्रतिपक्षी भएको निष्कर्ष निकाल्ने समाजवादी पार्टीमाथि पनि प्रश्नहरू उठ्न थालेका छन्। यो दलको निष्कर्षलाई कतिपयले अपरिपक्व समेत भनेका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।